नमस्ते। हल्ला कताबाट आउनुभएछ है? नमस्ते सुनौल। हल्ला चाहिँ यहाँबाट आइरहेछ, यहाँबाट। सानो सानो नानीहरू हुनुहुन्छ, यस्तो मजाले हल्ला गर्नुभएको छ। नमस्ते सुनौल, यहाँबाट आइरहेछ। पछाडि के भइरहेछ? नमस्ते। सन्चै हुनुहुन्छ नि सबैजना? चिसो लागेको छ कि छैन? अब चिसो भगाउनु पर्छ है त। नमस्ते। यहाँ दुईजना बहिनीहरू हुनुहुन्छ, यस्तो एक्टिभ हुनुहुन्छ क्या है, यता पनि हुनुहुन्छ। अनि सुनौलमा चाहिँ चिसो बढिरहेको रहेछ, अब के गर्ने हो? हजुर सुनिन, नाच्ने हो? यता हाम्रा आमाहरू बस्नु भएको छ, आमाहरूलाई नमस्कार। आमा सन्चै हुनुहुन्छ नि? ठिक छ नि? चिसो त लागिरहेको छैन नि? आमै यो उमेरमा पनि कलाकारप्रतिको माया हो कि यो भनेको है। यो उमेरमा पनि यति बेलासम्म आमाहरू यसरी बसिरहनु भएको छ धैर्य गरेर। यतापट्टि पनि हाम्रो आमाहरू हुनुहुन्छ, बुवा हुनुहुन्छ। ल आमा मलाई आशीर्वाद दिनु होला है त। ल सम्पूर्ण आमाहरूले मलाई आशीर्वाद दिनु होला। पछाडि चाहिँ एकदमै राम्रा राम्रा हाम्रो केटीहरू हुनुहुन्छ अनि राम्रा ह्यान्डसम केटाहरू हुनुहुन्छ, हो कि होइन? होइन भन्ने को हो? कस्तो हल्लै नगर्नु भयो कि मजै आएन क्या? हजुर म यहाँ पोहोर पनि आएको थिएँ। यहाँ चाहिँ मैले पोहोर गीत गाउँदा गाउँदै मेरो पछाडि ब्लाउजको हुक खुसीको थियो। अनि मलाई दाईहरूले चाहिँ आज चाहिँ अलिकति बलियो बनाऊ है भन्नुभएको थियो। यता मलाई सचिवालयमा कता कता। एकचोटि हाम्रो आयोजक टिमको लागि ताली बजाइदिनुहोस् न। ताली बजाउनको लागि कन्जुसाइ गर्ने होइन है, अनि रमाइलो गर्नको लागि पनि कन्जुसाइ गर्न हुँदैन, हो कि होइन? मान्छेको जिन्दगी भनेको कर्कलाको पानी जस्तै हो। आज हामी यहाँ छौँ, भोलि कहाँ आउँछौँ कसैलाई थाहा हुँदैन है। त्यसैले हामी जतिन्जेल बाँच्छौँ त्यतिन्जेल हामी रमाइलो गरेर बाँच्नुपर्छ है। यो कुरा त हाम्रो आमाहरूलाई थाहा छ, आमाहरूले भोगिरहनु भएको छ। हुन त मान्छेको मनमा अनेक थरीका पीडा हुन्छ। यता आमाहरूलाई छोराको पीडा छ होला, छोरा विदेशमा हुनुहुन्छ होला, मेरो छोरा पनि नेपालमा भएको भए यो मेला सँगै हेर्नुहुन्थ्यो भन्ने भएको छ होला, मनमा छुट्टै तनाव छ होला। यता हाम्रो आमाहरू हुनुहुन्छ, बुहारीको किचकिच किचकिच हुन्छ होला कहिलेकाहीँ होइन। यस्तो बुहारी पर्नुभन्दा त राम्री बुहारी परिदिएको भए हुन्थ्यो भन्ने छ होला आमाहरूलाई। अनि बुहारीलाई पनि कति किचकिच सासु छ भन्ने छ होला। यता हाम्रो केटाहरू चाहिँ गर्लफ्रेन्डले धोका दिएर फेरि हैरान छ होला फेरि है। अनि हाम्रो यता केटीहरूलाई पनि छुट्टै खालको पीडा छ होला, उता पढ्नु पर्यो, उता लभ परेको छ भने बोयफ्रेन्डलाई टाइम दिनु पर्यो। पीडा सबैलाई हुन्छ, तर त्यो पीडालाई यहाँ चाहिँ व्यक्त गर्ने होइन, त्यो पीडालाई एक साइड लाएर हामी चाहिँ रमाइलो गर्ने हो कि होइन? अब चाहिँ गीत गाउँ है त। पोखरा पृथ्वी, ए पोखरा पृथ्वी, कति केटा छैनन् रे होसैमा। गाउने हो आज। ए मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरीका साइली रे चत्तेरीका साइली रे मै। म त ए म त ए शिरफुल सिराको मेरो मायालु गुलुमी तेराको। यो गीत पनि गाउनेछु मैले। ए पोखरामा घाम लाग्यो घमाइलो, तिमी छौ र ज्यानलाई छ रमाइलो। यो पनि गाउनेछु। ए तिमीलाई देखेसी मुटु ठुक्क ठुक्क ठुक्क, हे तिमीलाई देखेसी मुटु ठुक्क ठुक्क ठुक्क, सपरेको टुक्कै लैजाउ जवान सुटुक्कै। यता के भइरहेछ यतातिर? हजुर कता? यता मैले हेरिरहेको छु। अवश्य म गीत गाउँछु। पोखरामा घाम लाग्यो घमाइलो। सबैभन्दा नराम्रो मान्छे त्यही देखिन्छ, त्यही भएर।
दाँत जस्ता भयो भने हाँस्न चाहिँ छोड्नुहुन्न क्या। मान्छे हाँस्यो भने त्यत्तिकै राम्रो देखिन्छ, फुल जस्तो देखिन्छ हो। अब चाहिँ पोखरा पृथ्वी चोकैमा है त, हुन्छ हान्देऊ ल पोखरा पृथ्वी चोकैमा। हजुर ल म गाउँछु गाउँछु गाउँछु, एउटा गीतपछि गाउँ, एउटा गीतपछि। ओके, पञ्चबाजा मनपर्छ? बे भएको छ? यता बे भएको छ कि भएको छैन? आमै कसैको बे नभएको सबैले हात उठाउने भाइ। ल शिरफुल चिरको बजाइदिनु होला। म अर्को वर्ष आउनेछु, अर्को वर्ष आउँदा चाहिँ म ढले ढले टु लिएर आउँदैछु। कालीकोटे दाई आउँदैछ मेरो फेरि अर्को गीत। तपाईँहरूको माया, तपाईँहरूको साथ यसै गरी रहिराखोस्। तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। फेरि सुनौलमा शान्ता रानी आउँदैछ भनेपछि सबैजना आउनु होला, यस्तै माया गरिदिनु होला। मलाई यति भए पुग्छ।